आउँछ, म डबल तिरेल दिएर पठाउँछु। जो मान्छेले मलाई नोक्सानी गर्न आउँछ, म त्यसको डबल तिरेल पनि दिएर पठाउँछु। म फेरि त्यस्तो क्यारेक्टर मान्छे छु गएर म गुनीलाई गुनीले दिन्छु, गुनीलाई बैगुनीले नै दिन्छु। फेरि गुनीलाई गएर बैगुनीमा त्यो चाहिँ ममा छैन, फेरि त्यो चाहिँ एउटा ब्याड हेबिट छ। अब मलाई जस्तो गर्छ म त्यस्तै टिट फर ट्याट एकदमै। यो कुरा चाहिँ मेरोमा चाहिँ एकदमै एप्लिकेबल हुन्छ मेरो लाइफमा, मसित मेरो पर्सनल क्यारेक्टरमा चाहिँ होइन। मसित राम्रो गर्ने जो पनि छ, अफकोर्स आल बी हुन्छ नि गएर अब कसरी हुन्छ के हुन्छ, म अब बोलेर हुन्छ कि के गरेर हुन्छ कि त्यहाँ उपस्थित भएर हुन्छ एउटा गएर होइन, के गरेर हुन्छ, मेरो तर्फबाट जहिले पनि हुन्छ त्यस्तो मान्छेहरूलाई। मेरो पर्सनल लाइफमा पनि हुन्छ यस्तो गएर। This is just a digital एउटा सोसल प्लेटफर्म हो कि यो त के हो र गएर, यो रियल लाइफै होइन। रियल लाइफमा को के भन्ने कुराहरू त यहाँ छुट्टै अलगै छ नि स्टोरी होइन। गरी यो र त्यो भन्ने चिज यहाँ मान्छेहरू आउँछ गएर म यो र त्यो यता र उता, यहाँ कहाँ गएर यहाँ बोलेर के पाइन्छ, के जितिन्छ गएर यहाँ भोलि गएर तिमीलाई गएर भोलि दायाँ बायाँ यताउता भोलि यस्तो रेसिपीले गएर मान्छेले कतिले इगो हर्ट भएर चाहिँ भोलि मनमा नै लिएर भोलि धेरै चिजहरू एउटा नसोचेको चिजहरू हुनसक्छ गएर।
एब्सोल्युटली, एकदम एकदम एकदम।
त्यस्तो चिजहरू चाहिँ गएर त्यही भएर कसरी सुधार्ने, के गर्ने, कसरी राम्रो होस् मान्छेको फलोस् फुलोस् भन्ने छैन। कसरी हुन्छ ए यो मान्छेलाई चाहिँ गएर यसले अब यस्तो गर्नु लाग्यो, यो मान्छे अलिकति गएर हाइलाइटमा आउनु लाग्यो, यो मान्छेलाई ओहो गएर राम्रो भन्न लाग्यो, त्यो मान्छेको कसरी तानौँ, कसरी म त्यो मान्छेको नाम लिएर कसरी त्यो मान्छेको नाम बेचौँ होइन। यसमा चाहिँ आडन यो गरेर हाम्रो अलिकति एउटा एकदमै नराम्रो छ यो पक्ष चाहिँ हामीले सुधार्नुपर्छ। अलिकति बुझ्ने मान्छेहरू सबैजना अब हामीहरू चाहिँ यताउता होइन विचार गर्न सक्ने मान्छेहरूले चाहिँ विचार गर्नुपर्छ। Never support those kind of things के। तपाईँ जति नै हार्ड टाइममा होस् हुन्छ नि, कति नै तपाईँ गुड टाइममा होस्, अब हाम्रो अलिअलि एक दुईजना दाजुभाइसित हुन्छ, हाम्रो हाँसी मजाक हुन्छ, हामी यहाँ इन्टरटेनमेन्टको लागि आएको एउटा प्लेटफर्म छ। हामी गएर एउटा अलिकति गएर आफ्नै वेले गएर एउटा भनाभन गरेर बोलीचाली गरेर तर म यो र ऊ अघि उनीहरूले जुन चाहिँ शब्दहरू युज गरे हामीले कहिले पनि त्यसरी युज गरे होइन। उसले आएर अब ऊ अघि गएर कति अपशब्द बोले, हामीले गएर त्यो अनुसारले हामी बोलेर हिँडेर हुँदै हुँदैन, बोल्दा पनि बोलिँदैन। अब हामी हाम्रै हाम्रै सर्कलको पनि मान्छेहरूसित हाम्रो अलिकति कहिलेकाहीँ यताउता यसो उसो हुन्छ, it's just a part of the fun के, त्यो केही पनि छैन। हामी गएर एउटा रमाइलो हो, एउटा गएर रमाइलो लिने मिडियम हो यो। रमाइलोले हामीले कसरी लिने के लिने भन्ने हुन्छ नि गएर अब सिकाउनै पर्दैन कसैले पनि। हामी एउटा गएर एउटा पार्ट अफ the गेममा छ, किनकि यसमा सोसल मिडियामा यो कुन पर्पोजको लागि बनाएको छ, हामीले त्यसलाई राम्रो तरिकाले युटिलाइज गरेको छ जस्तो लाग्छ होइन। अब हामीले कसैलाई पनि डिफेम गरेको छैन अहिलेसम्म। अब एउटा गेमहरू खेलिन्छ, एक दुईवटा गेमहरू खेलिन्छ, त्यसमा गएर ए कसैको चरित्र हत्या यो त्यो भनेर चाहिँ गएर कसैलाई पनि गरेको छैन होइन। गएर अब अघि गएर एक दुईजना मान्छेहरूको नाम निकाले, हामीले उहाँहरूलाई गएर कहिले पनि गएर त्यो नराम्रो केही पनि भनेको छैन। हामी त एउटा रमाइलो गरेर चाहिँ एउटा जस्तो एउटा माहौल बनेको छ त्यही अनुसारको एउटा ओहो अह अह अब कसैले लाइन हान्यो भने ओहो गएर मलाई लाइन आयो भन्दैन भन्ने होइन। त्यस्तो तरिकाको यहाँ हरकतहरू चाहिँ मान्छेहरूले चाहिँ अब प्रश्न उठाउँछ कि त्यो कुराहरू चाहिँ आफैले बुझ्ने कुराहरू हुन्छ। अब त्यही भएर गुड मान्छेलाई चाहिँ कहिले पनि गएर साथीहरू अब रिक्वेस्ट छ यो होइन, कहिले पनि एउटा कोही राम्रो मान्छे छ भने त्यसलाई धेरै लछार पछार नपार्नुहोस्, त्यो ढिलो चाँडो तपाईँहरूलाई नै घाटाको कुरो हो कि। मेन कुरा चाहिँ यसो सोझो साझो मान्छे देख्यो कसरी त हो यो मान्छेको गएर दुई चार पैसा लुट्न पाइन्छ कि, यो मान्छेको दुई चारवटा गएर चिजहरू युज गर्नु पाइन्छ कि, त्यसकै पछि लागेर नेभर एभर कहिले पनि यो चाहिँ कहिले पनि सकिँदैन, कहिले पनि हुँदैन। यसले कहिले पनि तपाईँलाई नै राम्रो गर्दैन, तपाईँको परिवारलाई पनि राम्रो गर्दैन, आगामी दिनलाई पनि राम्रो गर्दैन, हाम्रो कसैलाई पनि राम्रो गर्दैन, समाजलाई पनि राम्रो गर्दैन होइन। जहिले पनि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ है। अब गएर आफूले इज्जत दिइन सके पो गएर इज्जत पाइन्छ। अब इज्जतै दिन जान्दैन, इज्जतै दिन सक्दैन भनेदेखि अनि गएर के इज्जतको चाहिँ गएर आश गर्नु। अनि यो र त्यो यता र उता गएर दुई चारवटा इङ्ग्लिस पढेको छ भन्दैमा दुई चारवटा इङ्ग्लिस पड्काइदिने गएर त्यस्ता इङ्ग्लिसहरू गएर त्यो तिमीलाई इङ्ग्लिस पढाएको प्रोफेसरहरू हाम्रो गएर यहाँ डे टु डेमा अब गएर हामी एकदमै हुन्छ नि गएर मिट एन्ड ग्रिट गरेर चाहिँ हामी एक तरिकाको एउटा कन्भर्सेसन गरेर बसिन्छ। अब हामी के हो को हो कस्तो भन्ने चिजहरू त्यो अलग्गै ठाउँमा छ। फेरि पनि यो गएर डिजिटल प्लेटफर्म हो, त्यसलाई त्यो तरिकाले युज गरौँ। अब एउटा नेपाली कम्युनिटीमा एउटा गएर स्ट्रङ बोन्डिङ बनाउनु छैन गएर यो र त्यो भनेको छ ग्रो यता र उता आफ्नो आफ्नो धुनमा गरेको छ गएर यसलाई पछार्ने कि त्यसलाई पछार्ने कि यसले राम्रो गर्यो यसलाई कसरी गर्ने, त्यसले गरे यस्तो गरे त्यसलाई कसरी गर्ने। I don't know, this is something crazy. म गएर यसमा आएको, यो प्लेटफर्ममा आएको, म आएको 5-6 महिना नै भएको छैन के म अनेस्टली भन्दाखेरि के। अब यो मेरोमा डाउनलोड थियो यो एप, तर म यसरी जसरी आएँ, म यो जसरी बुझ्दैछु, मैले गएर पहिला चाहिँ यो एप चाहिँ लगभग हप्ताको गएर मैले 30 मिनट्स जस्तो पनि टाइम दिँदैन क्या। 5-6 महिना अगाडि 30 मिनट्स पनि मैले एक हप्तामा टाइम दिँदैन यो एपलाई। अनि अहिले पछि बुझ्दै आउँदाखेरि यताउता ओहो यस्तो पो हुँदो रहेछ। अब गएर अलिअलि गिफ्टिङ हान्नु लाग्यो, ओहो यसरी पो मान्छेले म्यानिपुलेट गर्दो रहेछ, ओहो गएर चाहिँ 10-20 हजार हानिदिँदाखेरि ओहो मेरो भगवान् मेरो गुरु भनेर यसरी पो मान्छेहरू आउँदो रहेछ, यसरी पो भिडियोहरू कुदाउँदो रहेछ, यसरी पो पर्सनल इनबक्समा आउँदो रहेछ।
यो धेरै चिजहरू भोग्दै गइयो, धेरै चिजहरू थाहा छ मान्छेको कस्तो गर्छ के गर्छ यसमा हुन्छ नि गएर
एउटै कहानी हजुरको र मेरो कहानी, हजुरको र मेरो कहानी एउटै हुन्छ।
एक होइन, यो सबैलाई भोग्ने कुरा रहेछ क्या ब्रदर यसमा। त्यही भएर भने नि त म अनि म यसो विचार गरेँ कि अनि मैले डिसाइड गरेँ कि गएर अब what is next, अब के गर्नुपर्छ देशमा। अनि मैले यसो विचार गरेँ, अब यसो एनालाइज गर्दै गएँ, म यताउतामा भौतारिँदै म यताउता गएँ, म कतिजना चाहिएको मान्छेलाई पनि मैले गरेको छु होइन, गएर नचाहिएको मान्छेलाई पनि मैले गरेको छु कि। अनि विचार गर्दै जाँदाखेरि त्यही हो, गएर यसो ठोकिँदाखेरि गएर अब अमित दाईसित रोक्यो, उहाँसित अलिकति बढी बोन्डिङ हुँदै गयो त्यो कुरामा। किनकि अब के छ भन्दाखेरि त्यही हो, गएर अब आफूले पनि पहिला चाहिँ गएर मलाई पाउँछु कि मलाई हान्छ कि भनेर कहिले पनि गइएन, तर पनि बिस्तारै जाँदाखेरि ल आउनु न यसरी रमाइलो हुन्छ यताउता भन्ने तरिकाको यताउता साथीभाइहरूको सुझावमा आउँदाखेरि यसो गेम सेम खेल्ने यताउता रमाइलो गर्ने गर्दाखेरि रमाइलो हुँदो रहेछ, ठिक छ।
हजुर
अब भोलि गएर कसैले अब यताउता अब लतार्न खोजेको, अब त म यताउता भन्न खोजेको छ, कसैले गएर एउटा तपाईँको चरित्र हत्या गर्न खोजेको छ, त्यस्तो बेलामा चाहिँ गएर एउटा आफ्नो रेपुटेसनको बेला छ, एउटा आफ्नो इज्जतको बेला छ, त्यस्तो बेलामा चाहिँ गएर सपोर्ट गरौँ भन्ने तरिकाले चाहिँ गएर गिफ्टिङ गर्न सुरु गरियो क्या। मेरो अब अनेस्ट मैले चाहिँ अब गएर मेरो जर्नी भन्दैछु कि गरेँ होइन।
हजुर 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 हजुर।
अनि मैले अब अमित दाईलाई पनि मैले नत्र न उहाँले मलाई बोलाएको न मैले उहाँलाई चाहिँ गएर चिनेको क्या पहिला। यस्तो अनेक तरिकाले म आएँ, उहाँसित पनि गएर एउटा सबैभन्दा स्ट्रङ चाहिँ बोन्डिङ उहाँसित छ टिकटकमा चाहिँ नर्मल्ली अहिले मेरो। तर त्यो भनेको यो होइन कि न मलाई त उहाँले चिन्नुभएकै छैन, म हजुरलाई सबैजनालाई फेरि भनिदिन्छु, उहाँले मलाई अहिलेसम्म देख्नुभएको पनि छैन, चिन्नुभएको पनि छैन। त्यस्तो छ हाम्रो फेरि।
मलाई पनि म पनि
अब यहाँ मान्छेहरूले गएर अनेकौँ कुरा गर्छ, यो र त्यो भन्छ, न मलाई म बाटोमा भोलि गएर ओहो भनेर भन्यो भने उहाँले मलाई चिन्दा पनि चिन्नुहुन्न। म त्यस्तो चाहिँ क्यारेक्टर छु अहिलेसम्म उहाँको लागि पनि।
म अमित ब्रदरको पनि फ्यान छ।
म किनकि म त्यो तरिकाले म बसिराखेको छु, I don't know के म यहाँ त्यही भएर भने नि म पपुलारिटीको लागि यो त्यो भोलिमा आउने भएदेखि म पहिल्यै आउँथेँ होला, म यो अनुसारले गरेँ यो र त्यो भनेर बस्थेँ होला। अब गएर मान्छेलाई गएर अब यताउता अब म्यानिपुलेट गर्ने या गएर फसाइ फुलाइ गर्ने या गएर मक्खा पार्ने गर्थेँ होला। No, that is not me. मेरो त्यो प्लानिङ केही पनि छैन। फेरि एगेन टोटल्ली म फेरि भन्छु, मलाई जस्तो अब तपाईँहरूले गएर मलाई ट्रिट गर्नुहुन्छ म त्यस्तै ट्रिट ब्याक त्योभन्दा टाइम्स 2 टाइम्स 10 टाइम्स 20ले म चाहिँ गर्छु क्या गएर। राइटलाई राइटले नै गर्छु, रङलाई रङले नै गर्छु।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
I don't know अब त्यो लिने कसरी लिने त तपाईँहरूको इच्छाको कुरा हो,
सही कुरा।
होइन त ब्रदर?
अब हजुर, एसी ब्रदरको र मेरो अमित ब्रदरलाई मैले अमित ब्रदर म गएर ऱ्यान्डमली कोही बेला त्यत्तिकै गरेको छु, न हाम्रो त्यो कन्भर्सेसन छ, न भेट्दा चिनिन्छ। एसी ब्रदरलाई म नभेट्दा चिन्छु, न हामीसँग केही छ। अब गेम भयो, उहाँको पोजिटिभ कुरा, उहाँको पोजिटिभ भाइब्सले गर्दा मात्रै मैले पनि गएर सकेसम्मको सपोर्ट गर्ने हो। अमित ब्रदरलाई पनि उहाँ गेम खेलिरहनुहुन्छ, म त्यति ऱ्यान्डम जान्छु, गएर ड्याङ जेसुकै जसो गएर जान्छु, न उहाँले मलाई चिन्छ मलाई चिन्दैन। उहाँको त्यो पोजिटिभ भाइब्स छ नि, त्यो मलाई मनपर्छ। जस्तै अब एसी सरले जुन प्लान गर्नुभएको छ त्यो मलाई मनपर्छ, मेरो आफ्नो फिलिङ। न हाम्रो बिचमा कन्भर्सेसनै हुन्छ न के हुन्छ, तर यो सानो सानो इस्यु लिएर चाहिँ उहाँलाई विमर्श गरेर उहाँलाई डोमिनेट गर्ने जुन काम भइरहेको छ नि, त्यो चाहिँ अलिकति गल्ती लाग्छ मलाई होइन। किनभने अब बिचरा न आजसम्म उहाँले त्यो भन्नुभएको छ यस्तो यस्तो गरेर, मलाई नलेज छैन, पर्सनली कसैलाई भन्नुभयो भने त्यो मलाई थाहा छैन टपिक, तर मास सोसियल मिडियामा टिकटकमा चाहिँ उहाँले त्यो कहिले भन्नुभएको छैन, त्यो चाहिँ म 100% भन्छु, मेरो एनालिसिस है, अरूलाई चाहिँ अब के छ त्यो। तर बिचरा उहाँले कसैलाई त्यस्तो एक्सन लिनु हुँदैन, बिचरा उहाँ के बोल्नु हुँदैन होइन। अघि सिस्टरले एकजनाले भन्नुभयो नि, सो अनि उहाँलाई त्यो अलिक यताउता त्यो अघि ब्रदरले भन्दा चाहिँ अलिकति मलाई पनि यो लाग्यो, किनभने उहाँले यति राम्रो काम गर्न आँट्नु भएको छ, जसले चाहिँ अब एउटा सबै नेपालीको लागि एउटा होइन पहिचान, एउटा बुद्धको भूमिमा चाहिँ एउटा त्यस्तो जग्गामा चाहिँ उहाँले प्लान गर्नुभएको छ, त्यो चाहिँ राम्रो कुरा हो। आफूले सकेसम्म सपोर्ट गरौँ, त्यसलाई प्रमोट गरौँ, त्यसलाई किन अझै दाइले जति गर्नु चाहनु भएको छ त्यसलाई किन दाइलाई चाहिँ अझै यो गर्ने, त्यसलाई बरु प्रमोट गरौँ, अगाडि अपलिफ्ट गरौँ, हामीले सकेर हातैमालो गरौँ भन्ने हो क्या मेरो चाहिँ धारणा हो, त्यति नै हो।
सबैजना मिलेर के गर्यो भने अब दाइले खास नराम्रो कसैलाई गरेको पनि छैन, कसैको बोर्डमा गएर बोलेको पनि होइन, न दाइ गेम खेल्ने मान्छे हो, न दाइले अरूलाई नराम्रो भनेको छ।
हजुर हजुर,
अनि दाइलाई नै नराम्रो भन्ने चाहिँ किन भन्ने हो कि मैले चाहिँ खास अरू कुरा भन्दा उहाँ त अब जुन अघि बोल्नुभयो उहाँ एकदमै पढ्नु भएको छ होला, हामी अब सबैभन्दा बढी उहाँले नै पढ्नु भएको छ।
एक्ज्याक्टली।
तर उहाँले जुन स्कुलमा पढ्नुभएको छ त्यो स्कुलमा चाहिँ उहाँले के पढेको छ भन्ने कुरा मात्रै भयो। आएर बोल्दाखेरि त नपढेको जस्तो मान्छे जस्तो गरेर बोल्थ्यो, उसले त कसैको कुरा सुनेन। कुरा सुन्नु पर्यो नि, दुईतर्फी कुरा भए पो कुरा जोइन हुन्छ त। उहाँकै मात्रै कुरा सुनेर बस्नुपर्ने, उहाँकै मात्रै कुरा सुनेर बस्नु, दाइको कुरा त एक शब्दै सुनेन त। दाइलाई उल्टो क्वेसन सोध्छ, उसले नै एन्सर भनिरहेको हुन्छ फेरि।
सबै कुरा उहाँले नै भन्ने भयो क्या। दाइलाई त बोल्नै दिएको होइन। अनि दाइलाई नै नराम्रो भनेपछि न दाइ अर्काकोमा जान्छ, न दाइले अरूलाई ल मलाई आएर देऊ भनेको छ। यहाँ आए दाइको ब्लडमा हामी नै आएर बस्दाखेरि पनि दाइले विदाउट त्यो के भन्छ अब इङ्ग्लिस नबोल्नु भनेर अघि नै भनेको थिएँ, त्यो मनमा मलाई भोलि गर्छ कि भनेर त्यो हिसाबले गर्दै गर्दैन कि दाइले। अहिलेसम्म सबैजनालाई जतिजनासँग बोलिरहेको छ, तपाईँहरूसँग पनि भर्खर भर्खर तपाईँले पनि स्काई दाइले पनि भन्नुभयो भर्खर भेटेको भनेर, नेटवर्क दाइले पनि भर्खर भेट्नुभयो भन्नुभयो। दाइको मनमा यति मात्रै पाप भएको भए दाइले पनि आइडी 10-12वटा बनाउँथ्यो होला, लुकेर बस्थ्यो होला, कुनैबाट फेस टु फेस बोल्दैन थियो होला कोहीसँग। त्यो कुरामा मलाई चित्त नबुझ्या हो। खासै भन्यो भने हामीले त अब हामी पहिलादेखि नै सँगै दाइसँगै बोलिरहेको भएको, यो सबै कुरा पहिलादेखि दाइले भनेको छ, सबै कुरा अगाडि नै वडा अध्यक्ष नै अगाडि राखेर सबै कुरा त्यही भएको कुरा पनि आएर दाइलाई नराम्रो भनिरहेको छ। त्यो चाहिँ नभनिदिनु प्लिज सबैजनाले। कसैले पनि कसैको पनि दाइले एक रुपियाँ पनि कसैको खाएको छैन। खायो भने पनि एउटा प्रुफ ल्याएर दिनु। 1 रुपियाँ खायो, 50 पैसा खायो, 5 पैसा खायो, प्रुफ ल्याएर देखाउनु दाइले।